लोकसेवा सपोर्ट युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज हामीले रोग सम्बन्धी 50वटा महत्त्वपूर्ण प्रश्नको भाग 7 लिएर उपस्थित भएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, ब्लू टङ तलका मध्ये कुन विषाणुले गर्दा लाग्ने गर्दछ? Option A orbi virus, option B orthomyxo virus, option C morbilli virus, option D herpes virus. यसको राइट एन्सर रहेको छ अप्सन ए को orbi virus. Pseudo foot and mouth disease भनेर कुन रोगलाई जनाउँदछ? Option A foot rot, option B vesicular stomatitis, option C blue tongue, option D both A and C. यसको राइट एन्सर रहेको छ अप्सन सी को ब्लू टङ। मेडियाई रोगको कारक तत्त्व कुन हो? Option A prion protein, option B pestivirus, option C lidovirus, option D lentivirus. यसको राइट एन्सर रहेको छ अप्सन डी को lentivirus. Bovine spongiform encephalopathy BSE रोग कसरी सर्न सक्दछ? अप्सन ए रोगी पशुको तन्तुको सेवनबाट, अप्सन बी रोगी पशुको दुधको सेवनबाट, अप्सन सी किर्नाको टोकाइबाट, अप्सन डी झिङ्गाको टोकाइबाट। यसको राइट एन्सर रहेको छ अप्सन ए को रोगी पशुको तन्तुको सेवनबाट। तलका मध्ये कुन रोग जुनोटिक रोग हो? Option A CSF, option B ASF, option C BSE, option D IBD. यसको राइट एन्सर रहेको छ अप्सन सी को BSE। ल्युपिङ एल डिजिजले मुख्यतया कुन जनावरलाई असर गर्दछ? अप्सन ए भेडा, अप्सन बी बङ्गुर, अप्सन सी कुकुर, अप्सन डी गाई। यसको राइट एन्सर रहेको छ अप्सन ए को भेडालाई। ल्युपिङ एल डिजिजको कारक तत्त्व कुन हो? Option A prion protein, option B pestivirus, option C lidovirus, option D flavivirus. यसको राइट एन्सर रहेको छ अप्सन डी को फ्लेभी भाइरस। ल्युपिङ एल डिजिज कसरी सर्न सक्दछ? अप्सन ए रोगी पशुको तन्तुको सेवनबाट, अप्सन बी रोगी पशुको दुधको सेवनबाट, अप्सन सी किर्नाको टोकाइबाट, अप्सन डी झिङ्गाको टोकाइबाट। यसको राइट एन्सर रहेको छ अप्सन सी को किर्नाको टोकाइबाट। तलका मध्ये कुन रोग किर्ना तथा झिङ्गाको टोकाइको माध्यमबाट सर्दछ? Option A FMD, option B canine distemper, option C Marek's disease, option D ephemeral fever. यसको राइट एन्सर रहेको छ अप्सन डी को इफिमेरल फिभर। तलका मध्ये कुन रोग रिइमेर्जियन डिजिज अन्तर्गत पर्दछ? Option A Ebola virus, option B Lyssa virus, option C dengue fever, option D both A and B.
यसको राइट एन्सर रहेको छ अप्सन डी को बोथ ए एन्ड बी। तलका मध्ये कुन रोग सूचीकृत जुनोटिक रोग होइन? Option A ND, option B anthrax, option C FMD, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. मेडियाई कस्तो प्रकारको रोग हो? Option A bacterial, option B protozoal, option C viral, option D rickettsial. यसको राइट एन्सर रहेको छ अप्सन सी को भाइरल। पाठेघरको बच्चालाई काटेर टुक्रा पारेर निकाल्ने प्रक्रियालाई के भनिन्छ? Option A fetotomy, option B embryotomy, option C caesarean section, option D both A and B. यसको राइट एन्सर रहेको छ अप्सन डी को ए एन्ड बी बोथ। तलका मध्ये कुन अवस्था प्रजनन अङ्गहरूमा जन्मजात विकृति कन्टाजियल डिफेक्ट अन्तर्गत पर्दछ? Option A white heifer disease, option B brucellosis, option C anthrax, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन ए को व्हाइट हिफर डिजिज। तलका मध्ये कुन भिटामिनको कमीको कारणले गर्दा पशुहरूमा बाँझोपनको समस्या आउन सक्दछ? Option A vitamin C, option B vitamin K, option C vitamin B, option D vitamin H. यसको राइट एन्सर रहेको छ अप्सन सी को भिटामिन बी। तलका मध्ये कुन औषधिले जनावरहरूमा अबर्सन गराउन सक्दछ? Option A meloxicam, option B estrogen, option C oxytetracycline, option D both B and C. यसको राइट एन्सर रहेको छ अप्सन डी को both B and C. Listeriosis रोगले गर्भावस्थाको कुन चरणमा गर्भ तुहाउने गर्दछ? Option A first semester 3 to 4 month, option B mid semester 5 to 8 month, option C last semester 6 to 9 month, option D both B and C. यसको राइट एन्सर रहेको छ अप्सन सी को लास्ट सेमेस्टर 6 to 9 month. तलका मध्ये कुन तत्त्वले जनावरहरूमा अबर्सन गराउन सक्दछ? Option A nitrate, option B arsenic, option C sweet clover, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. पाठेघरको सरसफाइ गर्ने प्रक्रियालाई के भनिन्छ? Option A uterine washing, option B uterine douching, option C uterine flushing, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन बी को युट्राइन डसिङ।
भैँसीमा कति हप्ताभन्दा पछाडि मरेको बच्चा फ्याँक्नुलाई स्टिल बर्थ भनिन्छ? अप्सन ए 22 हप्ता, अप्सन बी 28 हप्ता, अप्सन सी 31 हप्ता, अप्सन डी 24 हप्ता। यसको राइट एन्सर रहेको छ अप्सन सी को 31 हप्ता। लेप्टोस्पाइरोसिस रोगले गर्भावस्थाको कुन चरणमा गर्भ तुहाउने गर्दछ? Option A first semester, option B mid semester, option C last semester, option D both B and C. यसको राइट एन्सर रहेको छ अप्सन सी को लास्ट सेमेस्टर 6 to 9 मन्थमा। साल नझर्ने अवस्थामा तलका मध्ये कुन औषधिको प्रयोग गर्न सकिन्छ? Option A oxytocin, option B PGF2, option C meloxicam, option D both A and B. यसको राइट एन्सर रहेको छ अप्सन डी को बोथ ए एन्ड बी। गाईमा कति हप्ताभन्दा पछाडि मरेको बच्चा फ्याँक्नुलाई स्टिल बर्थ भनिन्छ? अप्सन ए 22 हप्ता, अप्सन बी 28 हप्ता, अप्सन सी 31 हप्ता, अप्सन डी 24 हप्ता। यसको राइट एन्सर रहेको छ अप्सन बी को 28 हप्ता। कम्पाइलोब्याक्टेरियोसिस रोगले गर्भावस्थाको कुन चरणमा गर्भ तुहाउने गर्दछ? Option A first semester, option B mid semester, option C last semester, option D both B and C. यसको राइट एन्सर रहेको छ अप्सन बी को मिड सेमेस्टर 5 to 8 मन्थमा। ल्युटियल सिस्ट भएको पोथी जनावरले तलका मध्ये कुन लक्षण देखाउने गर्दछ? अप्सन ए हिटमा रहिरहने, अप्सन बी ऋतुचक्रमा नआउने, अप्सन सी गर्भ तुहिने, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी को ऋतुचक्रमा नआउने। ट्राइकोमोनासिस रोगले गर्भावस्थाको कुन चरणमा गर्भ तुहाउने गर्दछ? Option A first semester, option B mid semester, option C last semester, option D both B and C. यसको राइट एन्सर रहेको छ अप्सन ए को फर्स्ट सेमेस्टर 3 to 4 मन्थमा। गाईमा कति हप्ताभन्दा पहिला मरेको बच्चा फ्याँक्नुलाई अबर्सन भनिन्छ? अप्सन ए 22 हप्ता, अप्सन बी 28 हप्ता, अप्सन सी 12 हप्ता, अप्सन डी 24 हप्ता। यसको राइट एन्सर रहेको छ अप्सन बी को 28 हप्ता। तलका मध्ये कुन औषधिले जनावरहरूमा अबर्सन गराउन सक्दछ? Option A meloxicam, option B enrofloxacin, option C prostaglandin, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन सी को प्रोस्टाग्ल्यान्डिन। गाई भैँसी ब्याउने व्यथा लागेको कति समयभित्र आफै बच्चा जन्माउन नसकेमा डिस्टोकिया भनिन्छ? अप्सन ए 1 देखि 2 घन्टा, अप्सन बी 4 देखि 5 घन्टा, अप्सन सी 3 देखि 4 घन्टा, अप्सन डी 3 घन्टा।
यसको राइट एन्सर रहेको छ अप्सन बी को 4 देखि 5 घण्टा। तलका मध्ये कुन खनिज तत्त्वको कमीको कारणले गर्दा पशुहरूमा बाँझोपनको समस्या आउन सक्दछ? Option A phosphorus, option B cobalt, option C copper, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. तलका मध्ये कुन हर्मोनलाई पोथी जनावरको हर्मोन भनेर चिनिन्छ? Option A prostaglandin, option B FSH, option C testosterone hormone, option D both A and B. यसको राइट एन्सर रहेको छ अप्सन डी को both A and B. Vibriosis रोगले गर्भावस्थाको कुन चरणमा गर्भ तुहाउने गर्दछ? Option A first semester, option B mid semester, option C last semester, option D both B and C. यसको राइट एन्सर रहेको छ अप्सन ए को first semester 3 to 4 month. तलका मध्ये कुन अवस्थामा साल नझरेमा हात हालेर निकाल्नु हुँदैन? अप्सन ए भेजाइनाइटिस भएको अवस्थामा, अप्सन बी भल्भाइटिस भएको अवस्थामा, अप्सन सी आधा मात्र साल आउने अवस्थामा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। फोलिकुलर सिस्टले तलका मध्ये कुन हर्मोन उत्पादन गर्ने गर्दछ? Option A prostaglandin, option B FSH, option C testosterone, option D estrogen. यसको राइट एन्सर रहेको छ अप्सन डी को इस्ट्रोजन हर्मोन। तलका मध्ये कुन अवस्थामा पशुमा साल नझर्ने समस्या आउन सक्दछ? Option A abortion, option B dystocia, option C vitamin E and सेलिनियमको कमी, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। पाठेघरको मुख खुलेको अवस्थामा डिस्टोकिया भएको छ भने त्यस अवस्थामा तलका मध्ये कुन औषधिको प्रयोग गर्नुपर्दछ? Option A Epidosin, option B estrogen, option C oxytocin, option D meloxicam. यसको राइट एन्सर रहेको छ अप्सन सी को अक्सिटोसिन। तलका मध्ये कुन जुनोटिक रोग भाइरल जुनोसिस समूहमा पर्दछ? Option A anthrax, option B MERS, option C vibriosis, option D plague. यसको राइट एन्सर रहेको छ अप्सन बी को MERS। तलका मध्ये कुन जुनोटिक रोग हो? Option A bovine spongiform encephalopathy BSE, option B scrapie, option C prion disease, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. तलका मध्ये कुन मासुको माध्यमबाट मानिसमा सर्ने जुनोटिक रोग हो? Option A Rift Valley fever, option B echinococcosis, option C BSE, option D both B and C. यसको राइट एन्सर रहेको छ अप्सन डी को बोथ बी एन्ड सी। तलका मध्ये कुन मासु तथा दुधको माध्यमबाट मानिसमा सर्ने जुनोटिक रोग हो? Option A tuberculosis, option B colibacillosis, option C salmonellosis, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. तलका मध्ये कुन जुनोटिक रोग भाइरल जुनोसिस समूहमा पर्दछ? Option A yellow fever, option B Campylobacter, option C red white fever, option D anthrax. यसको राइट एन्सर रहेको छ अप्सन ए को येलो फिभर। तलका मध्ये कुन जुनोटिक रोग ब्याक्टेरियल जुनोसिस समूहमा पर्दछ? Option A Ebola, option B Japanese encephalitis, option C glanders, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन सी को ग्ल्यान्डर्स। तलका मध्ये कुन दुधको माध्यमबाट मानिसमा सर्ने जुनोटिक रोग हो? Option A Rift Valley fever, option B Q fever, option C cowpox, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. तलका मध्ये कुन जुनोटिक रोग ब्याक्टेरियल जुनोसिस समूहमा पर्दछ? Option A rabies, option B hantavirus, option C tuberculosis, option D histoplasmosis. यसको राइट एन्सर रहेको छ अप्सन सी को ट्युबरकुलोसिस। तलका मध्ये कुन जुनोटिक रोग मेटाजुनोसिस समूहमा पर्दछ? Option A malaria, option B trypanosomiasis, option C schistosomiasis, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. तलका मध्ये कुन जुनोटिक रोग ब्याक्टेरियल जुनोसिस समूहमा पर्दछ? Option A leptospirosis, option B trypanosomiasis, option C schistosomiasis, option D histoplasmosis. यसको राइट एन्सर रहेको छ अप्सन ए को लेप्टोस्पाइरोसिस। तलका मध्ये कुन दुधको माध्यमबाट मानिसमा सर्ने जुनोटिक रोग हो? Option A rabies, option B streptococcal infection, option C brucellosis, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. तलका मध्ये कुन मासुको माध्यमबाट मानिसमा सर्ने जुनोटिक रोग हो? Option A Rift Valley fever, option B trichinosis, option C rabies, option D cowpox. यसको राइट एन्सर रहेको छ अप्सन बी को ट्राइकोनोसिस। तलका मध्ये कुन मासुको माध्यमबाट मानिसमा सर्ने जुनोटिक रोग हो? Option A rabies, option B streptococcal infection, option C ringworm, option D cowpox. यसको राइट एन्सर रहेको छ अप्सन ए को रेबिज। तलका मध्ये कुन जुनोटिक रोग एन्थ्रोपोजुनोसिस समूहमा पर्दछ? Option A rabies, option B brucellosis, option C tuberculosis, option D A and B both. यसको राइट एन्सर रहेको छ अप्सन डी को ए एन्ड बी बोथ।